हेर, म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। ओहो, परमेश्वरको वचनमा यस्तो भनिएको छ। मैले त परमेश्वरलाई कहिले पनि भेटेको छैन। मैले अब प्रार्थना गरेर परमेश्वरलाई यो घरभित्र बोलाउँछु। धन्यवाद छ प्रभु, मैले तपाईँलाई कहिले पनि भेटेको छैन प्रभु, म तपाईँलाई भेट्छु प्रभु। मैले तपाईँको निम्ति यो घरमा मिठो मिठो भोजन, मिठो मिठो खानेकुराहरू तयार बनाएको छु। तपाईँ मेरो घरभित्र आउनुहोस्, मसँग भेट्नुहोस्, म तपाईँलाई भेट्न चाहन्छु यीशुको नाममा, आमेन। ओहो, परमेश्वरलाई त बोलाइयो, मिठा मिठा खानेकुराहरू पनि तयार बनाइयो। परमेश्वर पो कतिखेर आउनुहुन्छ? चाँडै परमेश्वर आए राम्रो हुन्थ्यो। हे प्रभु, छिटो आउनुहोस्।
हजुर, घरमा को हुनुहुन्छ? ए हजुर, घरमा को हुनुहुन्छ?
होइन, को हो?
हजुर, म माग्ने हो। 7 दिनदेखि केही पनि खाएको छैन। मलाई केही खानेकुरा दिनुहोस् न।
त माग्नेले के सोचेको छस्? तँलाई थाहा छ आज मेरो घरमा परमेश्वर आउँदै हुनुहुन्छ, तेरो निम्ति बनाएको हो यो। आज मैले परमेश्वरको निम्ति बनाएको हो, तँलाई दिन्न।
हजुर, त्यसो नभन्नुहोस् न। 7 दिनदेखि केही पनि खाएको छैन, निकै भोक लागेको छ। थोरै भए पनि केही खानेकुरा दिनुहोस् न हजुर।
त्यस्तो हुँदैन, त निस्के यहाँबाट। तेरो लागि बनाएको खाना होइन, परमेश्वरको लागि बनाएको खाना हो। त यहाँ निस्के, तँलाई दिन्न म, भाग यहाँबाट, निस्के। होइन, परमेश्वरको निम्ति भनेर खानापिना बनाएर तयार बनाएको त कस्ता कस्ता व्यक्तिहरू आएर दिक्क लगाए मलाई त। उफ, हे प्रभु, तपाईँ चाँडै आउनुहोस्।
हजुर, कति जाडो भएको। होइन, घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ भने?
होइन, परमेश्वर आउने भनेको त को को आएछन् फेरि? होइन, को हो फेरि?
हजुर, म नाङ्गो। हजुर, कस्तो जाडो लागिरहेको छ, केही कपडाहरू छन् भने दिनुहोस् न।
होइन, आज परमेश्वर आउनुहुन्छ भनेर मेरो कोठामा यहाँ मैले ट्याकटुक रेडी बनाएँ। होइन, तँ माग्नेलाई दिने हो मैले यहाँबाट। तँ यहाँबाट भागिहाल, यहाँ के पनि छैन, भागिहाल भागिहाल भागिहाल, भागिहाल भागिहाल भागिहाल।
हजुर, त्यसो नभन्नु।
होइन, परमेश्वरलाई भनेर पर्खेको आज दिनभरि कस्ता कस्ता व्यक्तिहरू आएर मलाई सताइरहन्छन्। हे प्रभु, के भएको आज? तपाईँ चाँडै आउनुहोस् प्रभु।
ओहो दाइ, घरमै हुनुहुँदो रहेछ। तपाईँको मलाई सहायता चाहिन्छ, किनकि मेरो भाइलाई झुटो आरोप लगाएर जेलखानामा छ ऊ। किनकि तपाईँ गाउँको जान्ने मान्ने व्यक्ति, तपाईँले मलाई सहायता गर्नु पर्यो। मेरो भाइको पक्षमा बोल्ने कोही पनि छैन, मेरो भाइ एक्लै छ।
कुरो त ठिकै हो बहिनी, तर आज मसँग समय छैन बहिनी, किनभने म आज दिनभरि यो कोठामा परमेश्वरलाई पर्खेर बसिरहेको छु। आज मसँग समय छैन, बरु मलाई भन्नुभन्दा त्यो अरू कसैलाई भनेर लिएर जाऊ, तर मसँग समय छैन बहिनी, तिमी जान सक्छौ।
होइन दाइ, प्लिज दाइ, मिलाइदिनु पर्यो दाइ, तपाईँको सहायता चाहिन्छ, बोलिदिनु पर्यो मेरो भाइको पक्षमा।
होइन, मैले जाऊ भनेपछि जाऊ, मसँग समय छैन, अब तिमी जान सक्छौ, जाऊ।
हजुर बाबु, म साह्रै बिरामी छु। मेरो औषधि उपचार गरिदिनु पर्यो। मेरो आफ्नो कोही पनि छैन।
होइन, यस्ता रोगी बिरामीलाई सहयोग गर्ने आज मेरो फुर्सद छैन। मेरो मलाई भन्नुभन्दा अरू कसैलाई भनेर लिएर जाऊ, आज मेरो फुर्सद छैन, तिमी जान सक्छौ यहाँबाट, जाऊ।
होइन, मेरो कोही पनि छैन। मलाई उपचार तपाईँले नै गरिदिनुहोस्।
होइन, म यहाँबाट अहिले आज मेरो समय छैन, तिमी यहाँबाट जान सक्छौ, तुरन्त निस्किहाल, जाऊ जाऊ। कस्ता कस्ता मान्छेहरू आउँछन् बा।
कस्तो निर्दयी मान्छे रहेछ।
हजुर दाइ नमस्कार।
मेरो घर चाहिँ टाढा पर्छ, अहिले घर जाने बस पनि छुटिसक्यो, त्यसैले म एक रातको बास माग्न आएको छु।
कस्ता कस्ता मान्छे आउँछन् यो घरमा, तिम्रो लागि बास छैन। हेर भाइ, आज मेरो घरमा परमेश्वर आउँदै हुनुहुन्छ, आज तिम्रो लागि यहाँ ठाउँ छैन, तिमी अन्तै गएर बास माग्न सक्छौ।
प्लिज दाइ, एक रातको लागि दिनुहोस् न।
हेर भाइ, आज मेरो घरमा परमेश्वर आउँदै हुनुहुन्छ, तिम्रो लागि ठाउँ छैन, तिमी अन्तै गएर बास माग्न सक्छौ। जाऊ यहाँबाट, जाऊ जाऊ, यहाँबाट निस्क्याल। कस्ता कस्ता व्यक्तिहरू आउँछन् यहाँ। एक त यहाँ परमेश्वरलाई भनेर रेडी बनाएर पर्खेको थिएँ, कस्ता कस्ता व्यक्ति आएर मलाई डिस्टर्ब मात्रै गरिरहन्छन्। हे प्रभु, तपाईँ कहिले आउनुहुन्छ? चाँडै आउनुहोस्। होइन, आज परमेश्वर आउनुहुन्छ भनेर आज दिनभरि पर्खेर बसेँ, परमेश्वर अहिलेसम्म नै आउनु भएन। रात पनि परिसक्यो। कस्ता कस्ता मान्छेहरू आएर टेन्सन मात्रै दिइरहेका छन् आज दिनभरि। होइन, परमेश्वर आज आउनुहुन्न है क्या?
ए हर्क, ए हर्क,
अनि तपाईँ को हो?
जुन प्रभुलाई तिमीले पर्खिरहेका छौ म त्यही हुँ।
प्रभु तपाईँ आउनुहोस्, प्रभु आउनुहोस्, तपाईँलाई स्वागत छ, किनभने आज दिनभरि मैले तपाईँलाई नै पर्खेर बसिरहेको थिएँ। आउनुहोस्।
किनभने म भोकाएको थिएँ, तिमीले मलाई खान दिएनौ। तिर्खाएको थिएँ, तिमीले मलाई पिउन दिएनौ। म परदेशी थिएँ, तिमीले मलाई आश्रय दिएनौ। नाङ्गो थिएँ, तिमीले मलाई वस्त्र लगाइदिएनौ। बिरामी र झ्यालखानमा थिएँ, तिमीले मलाई हेर्न आएनौ। त्यसैले ए दुष्ट मानिस, मबाट दूर होइजाऊ।
प्रभु, प्रभु मलाई त्यस्तो नभन्नुहोस्। प्रभु, मैले तपाईँलाई चिन्न सकिनँ, किनभने आज दिनभरि तपाईँलाई पर्खेँ। जुन भोका नागाहरू आए त्यो तपाईँ नै हुनुहुँदो रहेछ प्रभु। अबदेखि मैले आजदेखि ती गरिब दुखी भोका नागा यस्ता व्यक्तिहरूलाई मैले हेरेर विचार गर्नेछु प्रभु। म ती व्यक्तिहरूलाई सक्दो सहयोग गर्ने प्रभु। तपाईँ मदेखि टाढा नहुनुहोस् प्रभु, मलाई माफ गर्नुहोस् प्रभु, म तपाईँलाई चिन्न सकिनँ।
त्यसैले परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ